बिर्सेको एउटा पुस्तक जस्तै यो हिमाल, यो पहाड, यो गाउँ बेसी, यी सबैमा हजारौं कथाहरू लेखिएका छन्। समयले केही कुरा मेटाइदिन्छ, हामी बिर्सिन्छौँ, तर यो धरतीले कहिल्यै पनि हामीलाई बिर्सिँदैन। यिनै डाँडा पाखामा हुर्केका हौँ हामी, तर आज यी ठाउँ बिस्तारै बिराना हुँदै गइरहेका छन्। गाउँले भनिरहेका छन्, फर्केर आऊ तिम्रा बालापनका यादहरू लिन। धान झुलेको बेला आऊ, गुराँस फुलेको बेला आऊ। त्यति बेला प्रकृतिले खोलिदिन्छ एकै ठाउँमा हजारौं संसारहरू। पहिले घाँस दाउरा गर्न जाँदा भेटिने बिसाउनी, ढुङ्गामा बस्दा कोरेको तिम्रो नाम, मनको कुरा पोख्न नसक्दा ढुङ्गाले कोरिएको बरपिपल, स्कुलबाट फर्किँदा बाँसमा लेखिएको कविताहरू। अब धेरै ठाउँहरू प्रकृतिले नै कब्जा गरिसकेको छ, तर सम्झनाहरू अझै ताजा छन् र त्यो सबैलाई फेरि भेट्ने ढोका साल्पा सिलिचोसम्मको यात्रा। कहिल्यै नसकिने सम्झना जस्तै 25-30 वर्ष पहिले देशका विभिन्न ठाउँबाट गाउँ फर्किँदा कल्लेरी खोला निस्केपछि टाढैबाट देखिन्थ्यो हाम्रो गाउँ। त्यो दृश्यसँगै मनले भन्थ्यो, अब त गाउँ आइपुग्यौँ। तर समय फेरियो, आज ती बाटोहरू बिरानो लाग्छन्। मानिसको पाइला कम भयो, तर प्रकृतिको साथ अझै उस्तै छ। धानका बाला हावासँगै झुलिरहेका छन्। रावा खोला आफ्नै लयमा सुसाइरहेको छ। यी ठाउँहरू अझै पनि उस्तै सुन्दर छन्, मौन तर जीवित। कहिल्यै यात्रु नदेखिने यी बाटोहरूमा आज यातायातको रेखाले जोडिएका छन्। तापखोला फेदी हुँदै अब हामी सजिलै पुग्न सक्छौँ राखा बाङदिलसम्म। यो केवल सडक होइन, यो स्मृति र सम्भावनाको पुल हो।
आन्तरिक पर्यटक अथवा बाह्य पर्यटक भित्राउने दृष्टिकोणले हामी सबैले हातेमालो गरेर अगाडि बढ्यौँ भने यो ठाउँ पनि आर्थिक दृष्टिकोणले पनि अगाडि बढ्छ।
बिर्सिँदै गएको गाउँलाई फेरि सम्झनामा फर्काउने यात्रा। सायद अब फेरि कल्लेरी खोला निस्केपछि उही अनुभूति फर्किने छैन। हो, यही त हो हाम्रो गाउँ। पूर्वी हिमाली भूभागको काखमा एक अद्भुत मार्ग खुल्छ, राखा बाङदेलदेखि साल्पा सिलिछोसम्म। यो केवल यात्राको दूरी होइन, यो आत्माको विस्तार हो। प्रकृति, संस्कृति र विश्वासको सङ्गम हो। राखा बाङदेलबाट सुरु भएको कुदाई बिहानीको चिसो हावासँग मिसिन्छ। चुल्लोको धुवा, काठका ढोकाबाट निस्किने धूपको सुगन्ध सँगै गाउँ बस्तीले यात्राको पहिलो पाना पल्टाइदिन्छ।
2380 मिटर उचाइमा रहेको बाने पोखरी पर्यटकीय हिसाबले पनि एकदम राम्रो हो, धार्मिक सहिष्णुता बोकेको ठाउँ हो।
थोरै उकालो काटेपछि हामी पुगेका छौँ साल्पा सिलिचो यात्राको ढोका बहाने पोखरी। पोखरी नजिक उभिँदा थकाइ मेटिँदैछ, नयाँ आशा फुल्दैछ। चारैतिर हरियाली, वरिपरि गाउँ बस्ती निकै सुन्दर देखिन्छन्। एक दिन यतै बसौँ कि जस्तो लाग्छ। तर यात्रा यही रोकिँदैन, यो त सुरुवात मात्रै हो। सिब्दो ठुरे घुम्तीहरू काट्दै जाँदा शान्त, सरल र संस्कृतिले भरिएको सिब्दो शेर्पा गाउँ आउँछ। धर्ज्यू र लुङ्दा हावासँग नाचिरहेको छ।
अनि यात्रा कस्तो हुँदैछ?
हजुर, अब आजबाट फेरि माथिको यात्रा। अब हेरौँ, राम्रो हुनु पऱ्यो नि।
अनि होइन, ल यतिखेर चाहिँ हामी अब बानेबाट सिधै लागिसक्यौँ।
त्यता होइन,
यता हाम्रो बाटो। अब हामी चाहिँ आज चाहिँ कटेर जानुपर्ने चाहिँ यो लास्ट डाँडा, यो रुनुम भन्छ, यो लास्टको डाँडा, यो डाँडा कटेर जानुपर्छ है। यस्तो छ ठाउँ।
एक कोस दुई कोस।
घामको न्यानो किरणसँगै अनि अनिल दाईसँग ट्याक्कसँगले यतिखेर हामी सिब्दु आइपुग्यौँ। अनिल दाई गलेर स्वाँ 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 भइरहेछ।
अहिले चाहिँ त्यो ठाउँमा जानुहुन्छ।
गाउँमाथि पुग्दा ठुरेका खुला मैदान खुल्छन्। यहाँ चौरी, गाई भैँसी आफ्नै राज्यमा छन्। आकाशको छानो घाँसे मैदान तिनको दरबार हुन्।
बाजे नमस्ते। हो, के गर्दै हुनुहुन्छ त यहाँ?
यहाँ एकछिन
तपाईँहरू आउनुहुन्छ भनेर
घोडाहरू के गरेर भने अब एकछिन भारी उता राखिदिउँ होला हौ। त्यता लामो डोरी छ छैन फुपा तपाईँसँग? छैन छैन।
मजै छुट्टै छ क्या, जाडो हुनै पर्दैन यहाँ।
यस्तो होइन कि यता आउने, यता यता माथितिर।
हो।
झरिहालेछ हौ।
ए छैन।
अलिअलि त अलमतिर अब आउनु भन्थ्यो नि त फर्स्टचोटि आउनेहरू।
मा भु मा भुङ्गा
सिसी पिम पर्छ हौ।
आ
खै पढाइ।
लन्ठामा।
हामी ठुरेको गोठहरू डुल्दैछौँ है। गोठहरू हेर्नुहोस् है, यहाँ पाखा पखेर। बाजेको चाहिँ यहाँ हो गोठ। कतिवटा भैँसी पाल्नु भएको छ?
यति त अनि पारापारी।
ए दुईवटा मात्रै?
हजुर, कहाँको ल्याउनु छोडेको नि यसपालि त भन्ने साल छोडेँ।
ए यो पारी चाहिँ सिब्दु चोट्टी देखिरहेछ।
म सानो हुँदा ऊ त्यहाँ माथि फुपाले भैँसी धुँदै हुनुहुन्थ्यो।
यहाँ पाइने अर्गानिक दुधबाट बनेका परिकार थकाइका लागि औषधि, मनका लागि आशीर्वाद बनेको छ।
ठुरेबाट साल्पातिरको
ठुरेपछि बाटो जंगलभित्र पस्यो। हावाले पात हल्लाउँछ, पातले कदमसँग ताल मिलाउँछ। चिसो डाँडाबाट झरेको हावा मनको गहिराईसम्म पस्छ, जहाँ सम्झनाहरू हल्का हुन्छन् र भावनाहरू मौन बन्छन्।
यस्तो लारा हुन्छ हौ, बोट चाहिँ देखेको मैले।
ल भेट्यो रहेछ। ल्याउँ त एक दुईवटा टिपेर चाखौँ कस्तो हुँदो रहेछ।
सेम
सेम किवी चाहिँ ठेकी फल भन्दो रहेछ है।
खाँचो खाँचो है।
जंगली फलफूलको स्वादले यात्रुलाई बालापनमा फर्काउँछ। कोही फोटो खिच्दै, कोही मौन हुँदै, मनमा नै कविता लेख्दै यात्रा अघि बढ्छन्।
के थाहा हो दाइ, ड्रोन उडाएर हेरौँ नि त माथि निस्केर है। जाउँ।
यहाँनिर त एउटा म खिच्छु, खिचिरह हो। हेलो भिन सर,
के को कारखाना चाहियो? आधी घन्टाको कि एक घन्टा?
अग्लो बन्ने।
बिखेको उकालोमा हेर है केटाहरू, बिखेको उकालो केटाहरू के हुँदैछ यहाँ? बिखेको उकालो हो।
घ्याङ खर्क स्वर्गको टुक्रा। जंगल पार गर्दै माथिल्लो डाँडामा निस्किँदा अचानक एक विशाल दृश्य खुल्छ। पाइला अडिन्छ, आँखा आत्तिन्छ। यो स्थान खोटाङका सर्वोच्च स्थानमध्ये एक हो। यस ठाउँलाई घ्याङखर्क भनिन्छ। यहाँ उभिएर हेर्दा तलका बेसीहरू निकै परसम्म फैलिएको मधेस अनि चम्किलो हिमशृङ्खला सबै एकै दृष्टिमा अटिएको देख्न सकिन्छ। एकछिन त लाग्छ यी ठाउँ र हिमालका बीच कतै आफ्नै आत्मा उडेर बस्यो कि।
समुद्र सतहदेखि 3612 मिटरमा अवस्थित छ। त्यो एरिया भनेको रेड पान्डाको वासस्थान पनि हो। खोटाङको लालीगुराँसको राजधानी भनेर पनि चिन्छौँ। नेपालमा पाइने 30-32 प्रजातिका लालीगुराँस मध्येमा 7 प्रजातिको चाहिँ त्यो ठाउँमा देख्न सक्छौँ। भिरमौरीको त अब एकदम गन्तव्य स्थल नै भयो। त्यहाँको भिरमौरी भनेको अब हामीले नेपालमा पाउने भिरमौरीको मह मध्येको एक नम्बरको मह यो ठाउँमा पाइन्छ। त्यहाँदेखि मह काटेर विदेश निर्यात गर्यो भने त्यसको अर्को आर्थिक पाटो हुन्छ, त्यो एकदम राम्रो पाटो हो।
पुरा हिमाल,
मेरो झोलाभित्र होला।
यस्तो बबाल ठाउँ छ है। यहाँ अनिल दाई
मिसन दाइ यता छ।
शिविरको यहाँ छ। आकाश त बबाल देख्ने रहेछ यार। यतापट्टि सिलिचु, हामी जाने यो डाँडामा है, यो डाँडामा हिमालहरू। यात्रा कस्तो भयो?
यात्रा अहिलेसम्म रमाइलो एकदम।
हो, बाटोमा केही दुःख कष्ट
बाटोमा त अब हेर्नु न, यस्तो राम्रो डाँडा काँडा हिमाल छ, अनि थकाइ त त्यसै बिर्सिन्छौँ हामीले।
है? ल हेरौँ साथी हो, यो चाहिँ नेपालै हो है, नेपालै हो, यो नेपालै हो।
यो किटली यहीँ छोड्ने हो र? लैजाउँ न नि, झुन्डाउँ न।
धुपी खर्क। धुपी खर्क पुगेर मन फेरि रमाउँछ। माथि चढ्दै जाँदा भेटिने उकालाहरू कुनै अपुरो कविताका पंक्ति जस्तै लाग्छन्, अपुरा तर भित्र ठूलो अर्थ बोकेका। अगाडि उभिएका ती हिमालहरू भने सधैँ झैँ मौन छन्, तर उनीहरूको मौनताले एक किसिमको गम्भीरता र धैर्यशील, सहनशील शक्ति महसुस हुन्छ। मानव मानव जीवनका सबै उतार चढावका कथा निस्तब्ध रूपमा नियाली उनीहरू समयको कठोर परीक्षामाझ पनि अडिग, अटल र अपरिवर्तित रूपमा आफ्नै उचाइमा उभिएका छन्। देश कति सुन्दर रहेछ, यही आएर मात्र बुझिन्छ।
के भनौँ, यतिखेर चाहिँ हामी अब लगभग रुनुम डाँडाको छेउमा आइपुग्यौँ है। यो पारी देखिएको छ नि यो डाँडा, यो डाँडा, यो चाहिँ साल्पा सिलिचो। अझ हामी त्यहाँभन्दा तल बस्छौँ। रुनुम डाँडा आइपुग्यौँ। रुनुमको डाँडा त रुई रुई काट्यो यार साँच्चै, होइन भाइ?
हो,
हो हेरौँ,
रुनुमको डाँडा पार गरियो।
बल्ल बल्ल रुनुमको डाँडा उकालो काटेर तेर्सोतिर लाग्यौँ। ओ त्यो डाँडामा पुग्ने हामी।
यात्राको सबैभन्दा चुनौतीपूर्ण भाग बिखेको उकालोदेखि रुनुमको उकालो हो। यस स्थानमा पिउने पानी, खानेकुराहरू आफैले व्यवस्था गरी जानुपर्छ। यस बीचमा पिउने पानी, पसल कतै भेटिँदैन। उकालो कठोर छ, तर कठोरता भित्रै सौन्दर्यको रहस्य लुकेको हुन्छ र जब उकालो टर्छ, मन आफै भन्छ, अब त साल्पा आइपुग्यौं।
हामी ठुलो साल्पा
ल
देउराली भन्ने ठाउँमा।
ल है, ल चिया खाम भाइ। अनिल दाइलाई वाउ, धेरै धेरै धन्यवाद।
65 66।
65-66 वर्ष पुग्नुभयो। ओहो, अनि छोराछोरी कतिजना तपाईँको?
चार भाइ छोरा, एक छोरी, पाँचजना मात्रै।
ए मात्रै 5जना?
मात्रै पाँचजना।
एक दर्जन पुऱ्याउनु पर्थ्यो नि आमा।
सकेन त।
ठिक्क गाँठे कहाँ 5जनामै तपाईँ त रोकिनु भएछ नि। ल ल, तपाईँको घर कुन जिल्लामा पर्छ अरे?
भोजपुर,
अनि टोइलेट चाहिँ कतापट्टि पर्छ?
खटाङ
खोटाङमा टोइलेट, घर खोटाङमा टोइलेट, ए घर भोजपुर,
अनि होइन होइन, गर्दै भोजपुर, सुत्ने सोलु,
अनि ए हक्नु भने खोटाङ पुग्नुहुन्छ।
खटाङ। तिन जिल्ला, तिन जिल्ला।
ए घर भोजपुर, सुत्नु सोलु, हक्नु खोटाङ। वाह।
साल्पा पोखरी, जहाँ हावाले पनि बिस्तारै सास फेर्छ र समय आफै मौन बसे झैँ लाग्छ। हजारौं वर्षदेखि यो पोखरी केवल पानीको जलाशय होइन, राई समुदायको आस्थाको गहिरो दर्पण हो। यहाँ पुर्खाहरूको नाम हावामा घुलिएको छ, प्रार्थनाहरू पानीमा प्रतिबिम्बित छन् र विश्वास पिँढी पिँढीलाई हस्तान्तरण हुँदै आएको छ। कथन अनुसार साल्पा पोखरीले मनको शुद्धता चिन्छ, अहंकार बोकेर आए मौन हुन्छ, श्रद्धा बोकेर आए जीवन दिन्छ। त्यसैले यहाँ मागिने चाहना शब्दमा होइन, मनको गहिराईमा अर्पण गरिन्छ। यो ठाउँ यात्राको अन्त्य होइन, पहिचानको सम्झना हो, जहाँ राई समुदायले आफ्नो मूल, आफ्नो संस्कार र आफ्नो भविष्य एकैचोटि देख्छ शान्त पानीको त्यो ऐनामा।
त्यो पोखरी चाहिँ रङ फेर्ने पोखरी मध्येको एक हो, त्यो तपाईँ हामीले बुझिराखेको कुरा। त्यो साल्पा पोखरी भनेको 3750 मिटरको हाइटमा अवस्थित छ।
नमस्कार, मेरो नाम पूर्णप्रसाद नाछिरिङ राई, साल्पा सिलिचुङ पर्यटन तथा प्रवर्धन विकास केन्द्रको एउटा सामान्यतया सदस्य हुँ। नाम चाहिँ चलिराखेको एउटा धार्मिक स्थल थियो, तर पनि यहाँनिर अब केही पनि सुविधा थिएन। बर्खेमा बस्नुपर्ने अवस्था थियो, हल्का क्षति पनि हुन्थ्यो होला त्यो बर्खेमा। त्यसले गर्दाखेरि अब मेरो बर्खे पोलिदिस्, मेरो घच्चा पोलिदिस् भनेर कतिपयले त अब हप्काउँथे पनि, तर अहिले चाहिँ नि अब त्यस्तो अवस्था छैन। किनभने यहाँ विभिन्न सङ्घ संस्थाले हल्का फुल्का अब सहयोग दिएको छ। थुप्रै सुविधा त छैन, तैपनि आपतकालीन अवस्थामा करिब 500-600 को हाराहारीमा यसो ओतिने सुतिहाल्ने व्यवस्था छ। तर त्यो चाहिँ नि अब कस्तो छ भने एउटा मेलाको अवस्थामा चाहिँ अब हामी हुन्छौँ, आइपुग्छौँ। अरू बेलामा त अब त्यस्तै हामीलाई सूचना भयो भने मात्रै अब त्यो आउन सकिन्छ, नभएदेखि अब हामी पनि घरतिर गइहालेको हुन्छौँ। पोखरीमा पहिलामा चाहिँ नि अब त्यहाँ नुहाउने, त्यहाँ चाहिँ नि लुगा धुने अब त्यस्तो थियो। अब त्यो बेला चाहिँ अब यहाँको हामी स्थानीय तह नै अब त्यो सक्रिय थियौँ, हामीलाई थाहै थिएन। तर अहिले चाहिँ नि हामीले यस्तो नियम गरेका छौँ कि त्यो पोखरी वरिपरि चाहिँ 500 टाढो मात्रै अब बाँसहरू बस्नु पाउने त्यो नियम लागू गरिएको छ। यहाँ चाहिँ नि अब यो माबु, यो ठाउँको नाम चाहिँ भन्छ, यो माबुमा चाहिँ नि हाम्रो लाक्पी दिदीकोमा अब सधैँ मेलाभन्दा बाहेक पनि घुइँचोमा 30-40 जनासम्म अब यसो बस्ने अब सुविधा छ, बस्ने खानेको अब सधैँ उहाँ चाहिँ अब बस्नुहुन्छ। माथि लाग्ने जुन गाईथानमा थियो त्यो बजार चाहिँ, त्यो बजारलाई चाहिँ अहिले यो माबु भन्ने ठाउँमा झारिएको छ, यहाँ सारिएको छ। त्यो माथि चाहिँ साल्पाभन्दा उच्चमा त्यो ठाउँ परे, त्यसले गर्दाखेरि अलिकति अब घस दिन्छ भन्ने अब पुर्खौले यो किसिमको भनाइ पनि थियो र अलिकति हामीले पनि सोच्यौँ जुन माथिको जुन चाहिँ नि अब त्यो फोहोर मैला अब जस्तै जुठा भाँडा गर्दाखेरि अथवा त्यहाँको चाहिँ नि अब दिसा पिसाबहरू चाहिँ नि त्यो पोखरीमा नै पस्ने हो, त्यो भलले बगाएर लाने हो। त्यसले गर्दाखेरि अलिकति त्यहाँ चाहिँ नि अब फोहोर मैला हुन्छ भन्ने अनुमान अब सबैले हामी युवाहरूले पनि गरेको हुनाले गर्दाखेरि चाहिँ अहिले चाहिँ यो माबो भन्ने ठाउँमा चाहिँ हामीले झारिएको हो।
बिहान 3-4 बजे उठेर अघि बढ्नेले साल्पा सिलिचोबाट सूर्य उदाउँदो दृश्य देख्छ। सुनौलो छाया हिमालमा फैलिँदै जान्छ। आकाशमा रङहरू सर्दै जान्छन्। यो दृश्य कुनै भाषाले, कुनै क्यामेराले पुरा कैद गर्न सकिँदैन। यहाँबाट हिमालका लहर, अरुण नदी, दूरदराजका जिल्लाहरू सबै संसार एकै ठाउँबाट देखिन्छ।
यतिखेर चाहिँ हामी साल्पा सिलिचोङमा छौँ है। अब देख्नुहुन्छ यो भ्यू यस्तो बबाल छ, अझ मौसमले पनि साथ दिएछ, वरिपरि दृश्य मजाले खुलेको छ है। हेलो हेलो, हामी चाहिँ यतिखेर सिलिचुङको टुप्पामा छौँ है, भाइहरूसँग सबैजना। हेर्नुहोस् भ्यू यस्तो बबाल छ। आहा, ऊ पोखरी पोखरी। यस वरिपरिको भ्यू पनि आज मजाले हेर्न पाइयो, दिन पनि मजाले खुल्यो। लगभग 20-21 वर्ष पहिला आएको थियो सानो हुँदा, यहाँ वरिपरि केही देखेको थिएन क्या, पुरा बादलै बादल लागेको थियो, पूर्णिमाको बेला आएको थियो। आज चाहिँ हामीलाई राम्रो मौसमले साथ दिएछ। लामो समयपछि यो ठाउँमा आउँदा एकदमै बबाल हो, सिनहरू यति मजाले हेर्न पाइयो। बिहान त अझ मजाले खुलेको थियो, अहिले हल्का बादलले छेक्न थालेको छ। आज चाहिँ लगभग कति जति थियो होला त मान्छे घुम्न आउने थियो है?
थियो थियो थियो।
25-30 थियो, 25-30 अझ बढी थियो होला, लगभग 25देखि 40को बिचमा मान्छेहरू आएको थियो घुम्नलाई हामी सँगसँगै। अब चाहिँ लगभग लगभग सबैजना तल झरिसकेको छ। हामी चाहिँ अब यहाँ एउटा सानो म्युजिक भिडियो पनि भएको हुनाले हामी केही एकछिनपछि झर्नेछौँ। यो ठाउँ पनि यस्तो बबाल छ कि जस हिमालहरूसँग नजिकमा होइन, हिमालको दृश्य हेर्नको लागि चाहिँ यो पनि राम्रो ठाउँ हो। यसै एकदम छोटो डिस्टेन्समा चाहिँ हिमालमा रमाउन चाहनेहरूको लागि चाहिँ यो पनि एकदम बेस्ट छ है। तर उकालो बाटो चाहिँ निकै सिधै छ, उस्तै मान्छे हिँड्नु गाह्रो गाह्रै हुँदो रहेछ।
त्यो उकालोको थकान चाहिँ यहाँ आइसकेपछि सर्लाक सुर्लुक सबै यहाँको भ्यू देखेपछि त्यो थकान कहाँ पुग्छ पुग्छ। बबाल छ। यो ढुङ्गा पनि यस्तो दामी छ, त्यहाँबाट यस्तो बबाल भ्यूहरू देख्छ। ए यहाँ कञ्चनजङ्घा हिमाल पनि देख्दो रहेछ, यता मकालु, यता एभरेस्टको थोरै टुप्पा अहिले बादलले छेकेछ, यति थोरै देख्छ। अनि चारपट्टि हिमाल, अनि यतापट्टि मेरा पिक यस मजाले देख्नु छ। यस हिमालको नाम थाहा हुनेहरूलाई चाहिँ लगभग यहाँबाट राम्रो हिमालहरू चाहिँ मजाले देख्न सकिन्छ। एकचोटि तपाईँहरू पनि यो ठाउँ चाहिँ आउनु होला है।
4158 मिटरमा अवस्थित। त्यो ठाउँबाट हामीले कञ्चनजङ्घा, मकालु, लोचे, सगरमाथा, मेरा पिक, खेसर हिमाल, जस्तै हामीले चारपाटे हिमाल भनेर चिन्छौँ, खेसर हिमाल भयो, अनि यता आएर नुम्बुर हिमालहरू, ती हिमशृङ्खलाहरू 360 डिग्री भ्यूमा देखिन्छ। ओझेलमा रहेको ठाउँहरूमध्येको एक हो। यसलाई चाहिँ हामी सबैले प्रचार प्रसार गरेर, हामीले मात्रै पनि नभएर नेपाल सरकारले, पर्यटन मन्त्रालय, Nepal tourism board, trekking agency association of Nepal TAN, Nepal mountaineering association NMA जस्ता पर्यटकीय क्षेत्रसँग सम्बन्धित निकायहरूले पनि ध्यान दिन अत्यन्त जरुरी छ। यो ठाउँहरूलाई राम्रोसँग प्रचार प्रसार गर्न सकिने हो भने यस ठाउँका स्थानीयहरूको आर्थिक उन्नति वृद्धि हुने थियो।
साल्पा सिलिचो मनको सागर हो। यो यात्राको पूर्णता हो। यो आत्माको शुद्धि हो। राखा बाङदेलदेखि साल्पा सिलिचोसम्मको यात्रा कुनै नक्साले मापन गर्न सक्दैन, कुनै क्यामेराले पुरा कैद गर्न सक्दैन। यो यात्रा मानिसको आत्मामा बस्छ। फर्किएर आएपछि पनि यात्रा मनभित्र चलिरहन्छ। गाउँ बेसी, ठूला मैदान, जंगलको सुगन्ध, हिमालको छाया सबै फेरि फेरि सम्झिन मन लाग्छ।
बिर्सेको याद जाग्यो आज, मनले तिमीलाई खोज्यो। हिमाल डाँडा पाखाले बोलो, माटोले पोल खोल्यो।